नमः शिवाय। ओम सम्पूर्ण देवी देवताय नमः। नमस्कार मित्रहरू, स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। म हुँ तपाईहरुको युट्युबर साथी विकास छेत्री। हामीहरूले यस च्यानल अन्तर्गत रहेर तपाईहरुको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। आजको यस भिडियोमा पनि तपाईहरुले दिनुभएको जन्म विवरणको आधारमा तपाईहरुको बारेमा विश्लेषण गर्नका लागि उपस्थित भइसकेको छु। तपाईहरुले दिनुभएको नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँको आधारमा तपाईहरुको बारेमा विश्लेषण गर्नका लागि उपस्थित भइसकेको छु। तपाईहरुले दिनुभएको जन्म विवरण र तपाईहरुले गर्नुभएको प्रश्नहरूको आधारमा तपाईहरुको बारेमा विश्लेषण गर्नका लागि उपस्थित भइसकेको छु। तपाईहरु हाम्रो यस युट्युब च्यानलबाट एस्ट्रोलोजी, तन्त्र, मन्त्र, साधना सिद्धि, वास्तु टिप्स, वास्तु सम्बन्धी विभिन्न जानकारीहरू, एजुकेसनल टिप्स, पढाइसँग सम्बन्धित विभिन्न सल्लाह सुझावहरू, ध्यान, जप, धर्मकर्म, निशुल्क रूपमा तपाईहरुको बारेमा विश्लेषण इत्यादि सम्बन्धित टपिकहरूको बारेमा, शीर्षकहरूको बारेमा हाम्रो यस युट्युब च्यानलबाट तपाईहरुले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यी सम्बन्धित शीर्षकहरूको बारेमा जानकारी प्राप्त गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि तपाईहरु निशुल्क रूपमा आफ्नो बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ कमेन्ट गर्न सक्नुहुन्छ। आफ्ना प्रश्नहरू पनि राख्न सक्नुहुन्छ। हामीले तपाईहरुको बारेमा विश्लेषण गर्नेछौँ। यदि तपाईहरुको पालो आइरहेको छैन भने धैर्यतापूर्वक प्रतीक्षा गर्नुहोला। हामीहरूले तपाईहरुको बारेमा पालो पालो विश्लेषण गर्नेछौँ। हामीहरूले फेसबुकबाट आफ्नो जन्म विवरण र प्रश्नहरू दिनुभएको थियो। म तपाईँको बारेमा विश्लेषण गर्न गइरहेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला। ल त लागौँ आजको विश्लेषणतर्फ। तपाईँको बाल्यकालको कुरा गर्नुपर्दा तपाईँको बाल्यकालमा सबै कुरा राम्रो नै हुन गएको कुराहरू देखाउँछ। तपाईँको स्वभावको कुरा गर्नुपर्दा तपाईँ निडर, साहसी, मेहनती स्वभावको हुनुहुन्छ। कसैसँग नडराउने तपाईँको स्वभाव देखाउँछ। तपाईँ धार्मिक प्रकृतिको हुनुहुन्छ। तपाईँ धर्मकर्म, ज्योतिष, हेराइचेराइ, आध्यात्मिकतर्फ रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाईँ भगवानप्रति आस्था राख्ने व्यक्ति हुनुहुन्छ। भगवानप्रति आस्था त राख्ने तर त्यति ध्यान नदिने तपाईँको स्वभाव देखाउँछ। तपाईँले आफ्ना मनका कुराहरू खुलेर व्यक्त गर्ने, आफ्ना कुराहरू साथीहरूसँग सेयर गर्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँका साथीहरू अधिक देखिन्छन्। तपाईँले कम समयमा धेरै साथीहरू बनाउने कुराहरू देखाउँछ। तपाईँले कम मेहनतमै बढी सफलता मिल्ने कुराहरू देखाउँछ। कम मेहनतमै बढी सफलता मिल्ने भन्दैमा मेहनत गर्न नछोड्नुहोला। मेहनत गर्दै जानुहोला, सफलता अवश्य पनि प्राप्त हुनेछ। तपाईँले प्रश्नको उत्तरहरू झट्ट दिने, कुराहरू फ्याट्ट बन्ने, बोल्दा कन्फिडेन्सका साथमा बोल्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँलाई त्यो प्रश्नको उत्तर थाहा छैन तर यत्तिकै भन्दा पनि मिल्न जाने, करेक्ट हुन जाने यस्तो कुराहरू रहन सक्छ। तपाईँले आफ्नो बोलीद्वारा अरूलाई प्रसन्न पार्न सक्ने तपाईँको स्वभाव देखाउँछ। मानिसहरूको मन छिटै जित्न सक्ने तपाईँको स्वभाव देखाउँछ। अरूलाई छिटै इम्प्रेस पार्न सक्ने तपाईँको स्वभाव देखाउँछ। नचिनेको मानिसहरूसँग पनि आफू बोलेर मित्रता बढाउन खोज्ने तपाईँको स्वभाव देखाउँछ। मानिसका मनका कुराहरू जान्न खोज्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँले आफ्नो लामो समय साथीहरूसँग बिताउनु मनपर्ने तपाईँको स्वभाव देखाउँछ। तपाईँ खेलकुदका क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाईँका लागि शुभ दिशा हेर्नुपर्दा उत्तर दिशा, अशुभ दिशा हेर्नुपर्दा दक्षिण दिशा, शुभ बार हेर्नुपर्दा मङ्गलबार, अशुभ बार हेर्नुपर्दा बुधबार, शुभ रङ हेर्नुपर्दा सेतो रङ, अशुभ रङ हेर्नुपर्दा हरियो रङ। तपाईँले सेतो रङको बढी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँका लागि इष्टदेवको कुरा गर्नुपर्दा तपाईँले इष्टदेवको रूपमा लक्ष्मी मातालाई मान्न सक्नुहुन्छ। लक्ष्मी माताको पूजाआजा गरेर अगाडि बढ्न सक्नुहुन्छ। उहाँलाई प्रसन्न पार्नका लागि विभिन्न मन्त्रहरूको जाप गर्न सक्नुहुन्छ। यदि तपाईँसँग मन्त्र नभएको खण्डमा मैले मन्त्र पनि बताउन गइरहेको छु। लक्ष्मी मातालाई प्रसन्न पार्ने मन्त्र यस प्रकार छ। ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः। तपाईँहरू पनि यसै गरी यो मन्त्रको जाप गर्न सक्नुहुन्छ। तपाईँले यो मन्त्रलाई रुद्राक्षीको मालाद्वारा जाप गर्न सक्नुहुन्छ। यदि तपाईँसँग रुद्राक्षीको माला नभएको खण्डमा मनमनले जाप गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मेहनतका साथसाथै लक्ष्मी माताको पूजाआजा गरेर अगाडि बढ्नुहोला। उहाँको पूजाआजा गरेर अगाडि बढ्दा तपाईँको जीवनमा अवश्य पनि उन्नति र प्रगति हुनेछ। यदि तपाईँ व्रत लिन इच्छुक हुनुहुन्छ भने, लक्ष्मी माताको व्रत लिन इच्छुक हुनुहुन्छ भने तपाईँ शुक्रबारको व्रत लिन सक्नुहुन्छ। शुक्रबारको दिन लक्ष्मी माताको पूजाआजा गर्न सक्नुहुन्छ। लक्ष्मी माताले प्रसन्न पार्ने मन्त्रबारे मैले भिडियो बनाइसकेको छु। भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। वा तपाईँहरूले भिडियोको अन्त्यमा आएको इन्ड स्क्रिनमा टच गरेर त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। इन्ड स्क्रिनमा थिचेर त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। मैले त्यस भिडियोलाई माथि आई बटनमा पनि प्राप्त गर्न सक्नुहुन्छ। माथि आएको आई बटनमा थिचेर त्यस भिडियोलाई हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई भिडियो हेर्न मन परेको छ भने भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ। तपाईँहरू यस भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामीहरूलाई कमेन्ट बक्समा सल्लाह सुझाव दिन सक्नुहुन्छ। भिडियोलाई सेयर गरेर मानिसहरूलाई पनि हाम्रो यस युट्युब च्यानलको बारेमा जानकारी दिन सक्नुहुन्छ। यदि तपाईँहरू यस भिडियोलाई फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ तपाईँहरूले सोध्नुभएको प्रश्नतर्फ। बिजनेस गर्दा राम्रो हुन्छ कि बाहिर देश राम्रो हुन्छ भन्नुभएको छ। तपाईँले बिजनेसबाट केही लाभ मिल्ने कुराहरू देखाउँछ। जागिरहरूबाट विशेष लाभ मिल्ने कुराहरू देखाउँछ। तपाईँका लागि कार्यक्षेत्रहरू हेर्नुपर्दा science and technology, engineer, civil engineer, mechanical engineer, Teacher, army, soldier, police, electrical equipment, electrician, doctor, nurse, professor, politics, वैदेशिक रोजगार, आगोसँग सम्बन्धित व्यापार व्यवसायहरू, होटेल, किराना पसल आदि जस्ता कार्यक्षेत्रहरूबाट तपाईँलाई लाभ मिल्ने कुरा देखाउँछ। तपाईँ यी कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँका लागि सब्जेक्टहरू हेर्नुपर्दा science subject, physics, chemistry, environment यी सब्जेक्टहरू तपाईँका लागि राम्रो देखिन्छन्। तपाईँलाई विदेशी भूमिबाट लाभ मिल्ने कुराहरू देखाउँछ। तपाईँलाई विदेशी भूमि शुभ देखिन्छ। अर्को प्रश्न हेर्नुपर्दा फ्युचरमा पैसा कतिको कमाउन सकिन्छ भन्नुभएको छ। तपाईँले धनार्जनका लागि विभिन्न अवसरहरू प्राप्त हुने कुराहरू देखाउँछ। मैले अगाडि भनेका कार्यक्षेत्रमा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले भविष्यमा मनग्गे धनार्जन गर्नुहुनेछ। तपाईँले सोध्नुभएको अर्को प्रश्न हेर्नुपर्दा विवाहसँग सम्बन्धित प्रश्न रहेको छ। तपाईँको वैवाहिक जीवन राम्रो नै हुन जाने कुराहरू देखाउँछ। तपाईँको लभ म्यारेज हुन सक्ने कुराहरू देखाउँछ। तपाईँले आफूले मन पराएको मान्छेसँग तपाईँको विवाह हुन सक्ने कुराहरू देखाउँछ। तपाईँको जीवनमा आउन सक्ने समस्याहरू हेर्नुपर्दा खुट्टासँग सम्बन्धित समस्याहरू, ब्लड रिलेटेड प्रब्लम, शरीरमा अधिकतम गर्मी हुने, युरिन रिलेटेड प्रब्लम आदि जस्ता समस्याहरूले तपाईँलाई सताउन सक्ने कुराहरू देखाउँछ। त्यसैले सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँको कारणले घर परिवारमा राम्रो हुन जाने कुराहरू देखाउँछ। तपाईँले आफ्नो मेहनतद्वारा धनार्जन गर्नुहुनेछ। तपाईँले आफ्नो मेहनतद्वारा जग्गा जमिनहरू जोड्ने कुराहरू देखाउँछ। तपाईँले मनग्गे धनार्जन गरेर घर परिवारलाई सुख दिलाउने कुराहरू देखाउँछ। तपाईँको 25 वर्षमा भाग्य उदय हुने कुराहरू देखाउँछ। विभिन्न रोजगारका अवसरहरू प्राप्त हुने, धनार्जनका बाटोहरू खुल्ने, उन्नति र प्रगति हुने कुराहरू देखाउँछ। तपाईँले व्यापार व्यवसायहरू गर्ने क्रममा विभिन्न यात्राहरू गर्नुपर्ने कुराहरू देखाउँछ। तपाईँलाई परिवारबाट, साथीहरूबाट साथ सपोर्ट मिल्ने कुराहरू देखाउँछ। तपाईँ उच्च सोच विचार राख्ने व्यक्ति हुनुहुन्छ। तपाईँ उच्च लक्ष्य राख्ने व्यक्ति हुनुहुन्छ। तपाईँका शत्रुहरू अधिक देखिन्छन्। शत्रुहरू सबै मानिसका हुने गर्दछन्। तपाईँका पनि अधिक शत्रुहरू देखिन्छन्। गुप्त शत्रुहरू देखिन्छन्, लुकेका शत्रुहरू देखिन्छन्। तपाईँको उन्नति र प्रगतिमा रिस गर्ने, तपाईँका खुट्टा तान्ने व्यक्तिहरू बढी देखिन्छन्। तपाईँले आफ्नो बोली, ज्ञान, बुद्धि, विवेकद्वारा शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। तपाईँले जागिरका क्षेत्रबाट उच्च कोटिको मान सम्मान, पद प्रतिष्ठाहरू मिल्ने कुराहरू देखाउँछ। समाजबाट मान सम्मान, पद प्रतिष्ठाहरू मिल्ने कुराहरू देखाउँछ। तपाईँको भविष्य राम्रो नै देखिन्छ। अरू सबै कुराहरू तपाईँका लागि राम्रो नै देखिन्छ। आजको यस भिडियोमा रहेर तपाईँहरूको बारेमा विश्लेषण गरेँ। भिडियो मन परेको खण्डमा like, comment, share and subscribe गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरी अल नोटिफिकेसनमा राख्न सक्नुहुन्छ। यसो गर्दा हामीहरूले अपलोड गरेका कुनै पनि भिडियोहरू छुट्ने छैनन्। हामीहरूले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि अल नोटिफिकेसनमा राख्न सक्नुहुन्छ। तपाईँहरूले हामीहरूलाई टिकटक, फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ। टिकटक र फेसबुक पेजको लिङ्क डिस्क्रिप्सन बक्समा छ। डिस्क्रिप्सन बक्समा भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू हामीहरूले यहाँ भन्दा अगाडि बनाएका भिडियोहरू हेर्न चाहनुहुन्छ भने ती भिडियोहरूको लिङ्क पनि डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। वा तपाईँहरूले भिडियोको अन्त्यमा आएको इन्ड स्क्रिनमा थिचेर हामीले पहिले नै अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो पुरा हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनाको जीवनमा सधैँ उन्नति र प्रगति होस्, सम्पूर्ण कार्यबाट सफलता प्राप्त होस्, सम्पूर्ण देवी देवताको कृपा तपाईँहरूमाथि छाइरहोस्। यति भन्दै म अर्को भिडियोमा नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद।